14 करोडको कुरा आएको छ नि, त्यो चाहिँ केही त्यसमा पनि हो कि भन्ने खालको घोटाला
मतलब जग्गामा घोटाला भयो भन्ने हो कि त्यहाँ भ्रष्टाचार भयो भन्ने हो कि यकिन समस्या के हो सर?
त्यो जग्गामा चाहिँ केही घोटाला भयो कि भन्ने चाहिँ हो। पनि हर्क साम्पाङले बिहान उठेदेखि चाहिँ बेलुकासम्म बालेनको विषयमा चाहिँ विरोध गरिरहेछ नि त, राजनीतिमा त त्यो होइन, प्लटिङ त भएकै हो त्यहाँ।
हो,
अब देखियो नि त, त्यसको आधार हामी फेला पार्यौँ नि त। एउटा ज्यानमारा त होइन नि, ज्यानमाराले त होइन तपाईँको कुनै एउटा बलात्कारी केसमा परेको होइन, सामान्य र हर्क साम्पाङ बिचको अनि त्यो 14 करोडको बिचमा चाहिँ परेको कुरा त मैले कुरा उठाएको हो। अब त्यो बिचमा मैले 12 बजी चाहिँ किन उठाइ ल्याउनु पर्यो त? हजुर हस् हजुर
स्वागत छ यहाँलाई। अब आराम कुशल त के भनेर होइन, सब ठिक छ।
हजुर हजुर अवश्य।
आज जुन इलाका प्रहरीमा श्रम संस्कृति पार्टीबाट तपाईँलाई एक किसिमको उजुरी थियो, त्यो उजुरी भए पश्चात तपाईँ आउनुभयो, भित्र के के भयो जानकारी गराइदिनु न।
हामी त्यहाँ द्विपक्ष बस्यौँ अनि द्विपक्ष बस्दाखेरि उहाँहरूसँग र प्रशासनबिच एउटा भद्र सहमति भएको छ। त्यहाँ चाहिँ त्यो सहमतिमा चाहिँ एउटा एकअर्कामा मिलापत्रमा जुन साइन गरियो त्यो पक्षले, त्यो हामीले सहमति गरेर आएको छौँ र मिलापत्र गरेर आएको छौँ।
यो मिलापत्रमा चाहिँ तपाईँले माफी मागेको हो कि के हो?
त्यो मैले भन्न मिल्दैन, यो दुवै पक्षले एकअर्कामा सञ्जालमा के कस्तो भन्ने कुरा चाहिँ भन्न नमिल्ने सहमति बनाइएको छ। त्यो चाहिँ कागजमै छ, त्यो कागजमा हेर्नुपर्छ। त्यो कागज पनि प्रशासनले दुवैतर्फले नदिने तरिकाले होइन, नदिने भनेर चाहिँ हाम्रो सहमति भएको छ। अब त्यो के गर्नुहुन्छ अब भोलि अब थाहा हुन्छ त्यो चाहिँ।
त्यो छँदैछ। र यो तपाईँबाट जुन किसिमको सुम्निमा पारुहाङ प्रतिष्ठानमा चाहिँ घोटाला भएको छ भन्ने कुरा तपाईँले जुन भनिराख्नु भएको थियो नि, तपाईँले के एउटा आधार त होला पक्कै पनि, एउटा स्रोत त होला, स्रोत नआइकन तपाईँले केही बोल्नु भएन। तपाईँले पाउनु भएको स्रोत, तपाईँले पाउनु भएको आधार के आधारले त्यो कुराको भिडियो चाहिँ बनाएर आउट गर्नुभयो?
त्यहाँ चाहिँ एकजना मित्रले मलाई म्यासेजमा पठाउनु, त्यसको आधारमा मैले त्यो भिडियो बनाएँ र स्रोत खोज्दै गर्दाखेरि त्यसको तलतिर मासेर चाहिँ दत्त लिम्बूकै नामबाट जो पोस्ट भएको एउटा उहाँको फोन नम्बरसहित राखेको त्यो एउटा प्लटिङ जग्गा चाहिँ भेट्यो, आधार चाहिँ त्यो भेटिएको छ होइन। त्यो चाहिँ के कति कस्तो अब त्यो चाहिँ अब भोलि फेरि अध्ययन अनुसन्धानले पाइन्छ, राज्यले
राज्यले गर्नु पर्यो भन्ने
अनि दत्त लिम्बूको नाममा जग्गा भन्नाले दत्त लिम्बूले प्लटिङ गरेको जग्गा,
गर्नुपर्छ। दत्त लिम्बूको पोस्टबाट आएको र त्यो फोन नम्बरहरू छन् होइन। अनि त्यहाँ चाहिँ हाम्रो प्रवक्ता श्रम संस्कृति पार्टीको प्रवक्ता गुरुङ सत्य गुरुङजीको त्यो के पो त्यो पालीबाट चाहिँ त्यहाँ चाहिँ प्लटिङ गरेको भन्ने चाहिँ बुझिएको छ।
त्यो कहाँनिर यो लोकेसन चाहिँ?
ठ्याक्कै त्यो 500 मिटर भनेको छ, त्यो हामी
सुम्निमा पारुहाङको जहाँ प्रतिमूर्ति बन्दै त्यसको वरिपरि नै
वरिपरि नै त्यो 500 मिटर भने चाहिँ कति हामी अनुसन्धान गर्न अझै म लागि परिरहेको छु, म अनुसन्धानमा जान्छु। अब चाहिँ
भनेपछि
त्यो जग्गा किनेको त के भएर त अनि फरक पर्यो त के?
त्यसले फरक भन्दा नि एउटा श्रम संस्कृति पार्टीले जुन अभियान चलाउँदै गर्दाखेरि त्यो जग्गा कसरी प्राप्त भयो होइन, जग्गा चाहिँ उहाँहरूले चाहिँ व्यक्तिले किनेको तर के प्रायोजनका लागि किनेको भन्ने सम्बन्धमा अध्ययन गर्नु पऱ्यो नि त।
जग्गा चाहिँ व्यक्तिले किनेको
जस्तो तपाईँले हिजो त्यहाँ भिडियोमा चाहिँ के पनि भनेको सुन्यो भने चाहिँ 28 कट्ठा जो जग्गा छ, जो 14 करोडमा किनेको भनेको छ नि, त्यसमा पनि तपाईँको प्रश्न हो?
लगभग त्यो पनि हो मेरो, तर अब त्यो तथ्य कुरा चाहिँ म खोजी गरिरहेको छु होइन। प्लटिङ त भएकै हो त्यहाँ, अब देखियो नि त, त्यसको आधार हामी फेला पार्यौँ नि त होइन, प्लटिङ भएकै छ। अब त्यहाँ उहाँहरूले चाहिँ त्यहाँ कुरामा चाहिँ निकै भिडियोमा चाहिँ अब लाख किन्नुपर्छ, मैले त्यो मानिरहेको छु, त्यो कसैले लानु मान्दैन होइन, त्यो कसैले उयो गर्नु हुँदैन।
होइन नि? अनि अलिकति यहाँ कन्फ्युजको कुरा चाहिँ के भयो भन्दाखेरि, जस्तो सुम्निमा पारुहाङ प्रतिष्ठानमा भएको मान्छेले चाहिँ त्यहाँको आर्थिक आएको आर्थिक सहयोगकै अपचलन गरेर चाहिँ जग्गा किन्यो भन्ने हो कि के हो तपाईँको?
अहिलेसम्म जनमासमा उठेको कुरा है र दत्त लिम्बू स्वयंले पनि बोलेको कुरा होइन, मैले मात्र बोलेको होइन नि त, यो त समाजमा के अरे तपाईँको सार्वजनिक रूपमा आएको छ नि त होइन, त्यो कुरा मैले उठाइदिएको थप प्लस गरेर।
त्यो किन्न त पाउँछ होला नि त, पाउनु त।
किन्न पाउँछ, तर त्यो चाहिँ के हो भने एउटा त्यही श्रम संस्कृति पार्टीभित्रकै हाम्रा साथीभाइहरूको चाहिँ जुन रणनीतिमा हो कि भन्ने खालको हामीले
यकिन सरको समस्या चाहिँ कहाँनिर छ? जस्तै जग्गा किन्यो अरे मानिलिउँ, त्यो किन्न पनि पायो अरे, सरको ठ्याक्कै समस्या चाहिँ कहाँनिर?
अब अहिले जुन 14 करोडको कुरा आएको छ नि, त्यो चाहिँ केही त्यसमा पनि हो कि भन्ने खालको घोटाला
मतलब जग्गामा घोटाला भयो भन्ने हो कि त्यहाँ भ्रष्टाचार भयो भन्ने हो कि यकिन समस्या के हो सर?
त्यो जग्गामा चाहिँ केही घोटाला भयो कि भन्ने चाहिँ हो होइन।
दलप्रकाश सर, तपाईँको आपत्ति चाहिँ सुम्निमा पारुहाङमा भ्रष्टाचार भयो भन्ने हो कि प्लटिङ जग्गामा चाहिँ सुम्निमा पारुहाङको पैसा लाग्यो भन्ने कुरा हो त?
हो, यो कन्फर्म भएन कि तपाईँको भनाइ?
त्यो सुम्निमा पारुहाङमा त होइन सञ्जालमा आएकै छ। त्यो 14 करोड चाहिँ कहाँनिर लागू भएको छ भन्ने अध्ययन गर्दै जाँदाखेरि उहाँहरूले त्यहाँ प्लटिङ गरेको जुन भेट्यो नि, ठ्याक्कै त्यहाँ पनि हो कि भन्ने अनुमान चाहिँ लगाउन सक्यो।
भनेपछि सुम्निमा पारुहाङमा आएको सहयोगले चाहिँ उहाँले जग्गा किनेर प्लटिङ गर्नुभयो, तपाईँको भनाइ हो नि त?
हुनुहोस्, त्यो पनि हो होइन। त्यो चाहिँ मैले जुन सञ्जालमा आएको कुरा चाहिँ मैले ल्याइदिएको। र त्यो
तपाईँको आपत्ति प्लटिङ गर्ने टोलीसँग हो कि हर्क साम्पाङसँग हो त?
अब त्यहाँ उहाँहरूले एउटा प्राली गर्नुभएको रहेछ होइन, प्राली चाहिँ खोल्नु भएको रहेछ र प्रालीको अध्यक्ष हर्क साम्पाङै हो नि त।
सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल।
सुन्नु प्रतिष्ठा नेपाल उहाँ अध्यक्ष उहाँ नै रहेछ नि त।
अध्यक्ष उहाँ भएपछि उहाँलाई नै गयो, यो सिन अनसिन जे भने पनि उहाँलाई नै गयो सिधै होइन, डाइरेक्ट कुरा
सर, तपाईँसँग हर्क साम्पाङको कुनै व्यक्तिगत दुश्मनी त छैन नि सर?
छैन,
तपाईँ एकदमै हात धोएरै लागेको छ हर्क साम्पाङको पछाडि भन्ने कुरा पनि आयो। तपाईँ कोहीबाट फन्डिङ भएर चलेको हो कि परिचालित पनि हो कि भन्ने कुरा आइरहेको छ।
यो त्यो होइन। म अहिलेसम्म कुनैसँग साथीहरूसँग म के अरे उयो गरेर पनि छैन होइन।
बिहान उठेदेखि नसुतेसम्म हर्क साम्पाङको नाम जप्छ भन्छ नि तपाईँलाई दल प्रकाशजीलाई।
त्यो त हो नि त। राजनीतिमा विपक्षले अर्को पक्षको आलोचना गर्छ होइन, विरोध गर्छ। राजनीतिमा त्यो भएकै हो नि त होइन। केपी ओलीले बिहानदेखि बेलुकासम्म प्रचण्डले त्यो आलोचना त्यो भइरहेको छ नि त। अहिले पनि हर्क साम्पाङले बिहान उठेदेखि चाहिँ बेलुकासम्म बालेनको विषयमा चाहिँ विरोध गरिरहेको छ नि त।
हो।
राजनीतिमा त त्यो
सर, तपाईँलाई राति 12 बजे जसरी घरबाट उठाइयो नि, यो के कारण थियो? तपाईँलाई पटक पटक यहाँबाट आउनु भन्दा पनि तपाईँ चाहिँ भागिराख्नुभयो, त्यो भएर बाध्य भएर पक्रियो भन्ने कुरा आएछ, खास के हो सर?
त्यो यस्तो हो। म चाहिँ उहाँहरू जुन कल गर्नुहुन्थ्यो अलिक धरानदेखि म बाहिर थिएँ र जुन हिजो चाहिँ म धरानमा आइपुगेँ, लगभग 3-4 बजी आइपुगेको थिएँ। म हिजो मैले स्वयं नै फोन गरेर म भोलि 9, 10, 11 बजीभित्र चाहिँ म हाजिर हुन्छु भनेर चाहिँ म त्यतिखेर कल गरेको थिएँ है धरान आइपुगेपछि। तर उहाँहरूले हिजो राति नै मैले उठाएर ल्याउनु भयो, त्यो किन हो होइन, म एउटा केही कारणले उठाउनु त्यो चाहिँ म जान्दिनँ। म एउटा ज्यानमारा त होइन नि, ज्यानमाराले त होइन तपाईँको कुनै एउटा बलात्कारी केसमा परेको होइन, सामान्य र हर्क साम्पाङ बिचको अनि त्यो 14 करोड बिचमा चाहिँ परेको कुरा त मैले कुरा उठाएको हो। त्यो बिचमा मैले 12 बजी चाहिँ किन उठाएर ल्याउनु पर्यो त होइन, त्यो विषयमा चाहिँ मेरो आपत्ति छ।
यो जस्तै सरले जुन तरिकाले तपाईँले त्यो सोसियल मिडियामा तपाईँको भिडियो बाहिर थियो नि, आधिकारिक रूपमा तपाईँले तथ्यमा टेकेर नबोल्नुको कारणको परिणाम हो या केही केही आधिकारिकता त्यहाँ छ?
सार्वजनिक विषयमा उठेको कुरा मैले सार्वजनिक रूपमै ल्याइदिएँ, उठेको त हो नि त।
जस्तै तपाईँको यो मुद्दा भनेको सामाजिक मुद्दा या श्रम संस्कृति पार्टीसँग या व्यक्ति हर्क साम्पाङसँग या सुम्निमा पारुहाङ निर्माण प्रतिष्ठानसँग हो, यसलाई कसरी लिने जनताले?
यो एउटा के भन्छ त्यसलाई सबै कुरा मिसिएको छ होइन। एकदम
अलिक धेरै चाहिँ
अब यो चाहिँ तपाईँको अब त्यो प्रतिष्ठानको अध्यक्ष नै हर्क साम्पाङ भइसकेपछि होइन,
व्यक्तितिर अलिक ज्यादा केन्द्रित भएको हो या कसरी बुझ्ने यसलाई?
संस्थाप्रति होला नि त, संस्थाप्रति उहाँ पनि स्वयं भएको हुनाले होइन त्यो होला नि त होइन, हामीले भन्न खोजेको। र अब
सर, अघि यहाँ बाहिर चाहिँ तपाईँहरूभित्र लिखित गरिसकेपछि चाहिँ हर्क साम्पाङको पार्टीका श्रमदाताहरूले चाहिँ तपाईँले भिडियोमा जसरी बोलेर आक्षेप लाउनु भएको छ त्यसरी नै तपाईँले यदि भिडियोमा र लिखित रूपमा माफी मागेन भने चाहिँ हामी त्यो मान्दैनौँ, हामीलाई माथिबाट आदेश पनि छ भन्नुभएको छ उहाँहरूले। अब उहाँहरूले पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ, तपाईँ भिडियोमा माफी नमाग्ने हो त?
म भिडियोमा
उहाँहरूले सार्वजनिक रूपमा तपाईँले माफी मागेको भन्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यो कुरा भयो भने म फेरि इलाकामा आउँछु। त्यो कुरा हामी भद्र सहमति के त्यो कुरा चाहिँ बाहिर नल्याउनु भनेर चाहिँ हामीले सहमति गरेका छौँ।
सहमतिमा भएको कुनै पनि बुँदालाई तपाईँहरूले मिडियामा बाहिर ल्याउनु नपाउने गरी
नपाउन गरी हामीले चाहिँ त्यहाँ सहमति गरेका छौँ। उहाँले ल्याउनु पाउनुहुन्न र हामीले पनि ल्याउनु पाउनुहुन्न। र म फेरि हर्क साम्पाङलाई यदि हाल्नुभयो भने हर्क साम्पाङलाई म यहाँ फेरि
यदि ल्यायो भने के हुन्छ सर?
हाजिर गराउँछु।
हाजिर गराउँछु होइन, उजुरी गर्छु।
ठिक छ, अब यो भइसक्यो, यहाँसम्म आएर मिलिसक्यो कुराहरू, फर्दर अब चाहिँ भविष्यमा के गर्नुहुन्छ अन्य कुरा? तपाईँको त्यो त फेरि अब कन्टिन्यू लाने होला, यहाँनिर तपाईँले अब सुरु गर्नु भएको छ, प्रश्न सुरु गर्नु भएको छ, प्रश्नको जन्म भएको छ होइन, सुम्निमा पारुहाङ प्रतिष्ठान नै भनौँ सिधै भन्दाखेरि, अब यो फर्दर तपाईँको अन्य कुराहरू बढ्दै जान्छ कि जाँदैन?
प्रश्न उठाउनु भएको छ।
म यो कुरामा अनुसन्धानमा जान्छु, अध्ययन गर्छु, तथ्य र प्रमाण खोज्दै के रहेछ त्यो विषयमा त जानु पऱ्यो नि त।
अब तथ्य र प्रमाण खोज्नुहुन्छ?
उहाँले नि स्पष्टीकरण त दिनु पर्ला नि त होइन। युके, सिङ्गापुर, हङकङदेखि पैसा पठाइएको छ, त्यो पैसा त कहाँ गयो त? सबैको जनचासो होइन, होइन चासो त त्यही हो नि त हामीले खोजेका, त्यो कहाँ जाँदैछ त भनेर खोज्नु पऱ्यो नि त। हो, त्यो सबै खोज्नुतिर लाग्नुपर्छ।
उहाँकै प्रश्नलाई तपाईँमाथि तेर्साउँदाखेरि जसले एक रुपियाँ पनि सहयोग गरेको छैन उनी मेरो फेदो खन्न लाग्यो भन्नुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
आर्थिक पारदर्शिता चाहिँदैन, जसले दिए पनि आर्थिक पारदर्शिता त चाहियो होला नि त होइन। आर्थिक पारदर्शिता आफै नगर्ने अनि उसले चाहिँ मान्य हर्क साम्पाङले चाहिँ त्यसो भनेर छ। हर्क साम्पाङले आफैले कति दिनुभएछ त, त्यसको चिरकोटो पाउँ न, पाउँ त होइन। ल उसको चिरकोटो पाउँ, कति सहयोग गरेर मैले यति सहयोग गरेर उसले उयो गरेर सहयोग गरेको चाहिँ पाउँ न त होइन।
तपाईँ नेता हो कि सर अभियन्ता हो कि खास के हो सर? तपाईँलाई लिम्बुवान भन्ने नेता पनि सुन्यो आज, तपाईँ लिम्बुवान हो र?
आबद्ध संस्था भन्दा भयो नि, भन्न मन लाग्छ भने फेरि करको कुरा छैन फेरि सर।
अब मैले अहिलेसम्म संस्थाको रूपमा रहँदै आएको सङ्गठन हो र एक तरिकाले म अभियन्ता पनि हो, जहाँ चाहिँ समाजलाई एउटा सही दिशातिर।
लिम्बुवानको पनि फेरि यो दुईटा धार कता कता के के छ नि।
कुमार लिङ्गदेन साइडको हो तपाईँ?
म चाहिँ कुमार लिङ्गदेन पक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मान्छे।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च।
केमा हुन्छ ठ्याक्कै पोर्टफोलियो चाहिँ?
म अहिले केन्द्रीय सदस्य छु।
केन्द्रीय सचिव। ठुलो नेता हुनुहुँदो रहेछ नि तपाईँ त।
हजुर, केन्द्रीय सदस्य। हजुर।
ल
भनेपछि सर अब तपाईँले यो अहिले जसरी तपाईँलाई इलाकामा ल्याइयो, यो ल्याए पनि तपाईँको यो भनौँ न तपाईँले उठाउने सवालहरूमा चाहिँ तपाईँ पछि हट्नुहुन्न।
पछि हट्दिनँ, म निरन्तर चलिरहेको छु होइन।
एक रातको बसाइ कस्तो हुँदो रहेछ सर? यो हिरासतको बसाइ कस्तो अनुभव?
मलाई चाहिँ रमाइलो लाग्यो साथीहरूसँग भेट्दा चाहिँ अब धेरै खालको साथीहरू भेट भयो होइन। कुनै के अरे के सोडाको कुनै के सबैसँग परिचय हो। अहिले आउँदैन नमस्कार गएँ साथी, अब बाहिर आउँदाखेरि के अरे हामी चाहिँ भेटाउनुपर्छ भनेर आएँ। ठिकै छ,
यो त ठाडो निवेदन मात्रै रहेछ। अब तपाईँले यदि सार्वजनिक रूपमा माफी माग्नु भएन भने चाहिँ तपाईँलाई साइबर ब्युरोमा पनि हाल्ने कुरो सुनिन्छ, तपाईँ जेल जानु पनि तयार हो त्यसो भए?
मजाले। हामीले अघि जुन सहमति गरेको छौँ नि, त्यो सहमति उल्लङ्घन गर्नु भएन होला नि त होइन।
त्यसको चाहिँ बाहिर नल्याउने मात्रै हो त्यसो।
बाहिर नल्याउने हो, त्यही छ। जे सहमति गरेको छ, जे मिलापत्र गरेको छ, त्यो कागज मात्र छ, त्यो कागजको कुराले चाहिँ बाहिर नल्याउने भनेर सहमति भएको छ।
कतिजनाको सिग्नेचर छ त्यसमा?
हामी हाम्रो पक्षबाट 5 जना, उताबाट 5 जना, त्यही भएको छ।
यो भद्र सहमति हो, यो उल्लङ्घन दुवैतर्फबाट हुँदैन।
भद्र सहमति हुँदैन, मबाट हुँदैन, उहाँबाट भयो भने म फेरि इलाकामा उहाँलाई म तान्छु।
अन्तमा हर्क साम्पाङले के धन्यवाद दिन चाहनुहुन्छ?
हर्क साम्पाङलाई
चर्चित हुनुभयो तपाईँ, सेलिब्रेटी हुनुभयो।
उहाँलाई एक तरिका म धन्यवाद दिन चाहन्छु र यो हाम्रो भद्र सहमतिलाई तपाईँले पनि नतोड्नुहोस् र म पनि तोड्दिनँ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
अन्त एउटा मात्रै सर, यो सार्वजनिक ठाउँमा जनताले नागरिकले प्रश्न उठाउँदैमा यसरी किटानी जारी दिएर अथवा ठाडो निवेदन दिएर इलाकासम्म ल्याउनुलाई चाहिँ तपाईँ जस्तो एउटा सचेत नागरिकले चाहिँ कसरी हेर्नु भएको छ?
हस्।
यो चाहिँ मानव अधिकारको उल्लङ्घन पनि हो है, नैसर्गिक अधिकार होइन, मानव अधिकार हकको नैसर्गिक अधिकार हो होइन। उठाउने कुरामा व्यक्तिले उठाउन पायो नि त, तर यसरी उहाँहरूले चाहिँ गर्नुहुन्छ त्यो चाहिँ मानव अधिकार उल्लङ्घन भन्नुपर्छ यसले, उहाँले यो चाहिँ यसो गर्नु पाइँदैन।
जनताले त सार्वजनिक ठाउँमा त होइन धेरै कुरा बोलिरहेको हुन्छ, त्यसको प्रमाण त राज्यले खोज्ने होला नि होइन, त्यसरी पनि हेर्न सकिन्छ।
बोलिन्छ, राज्यले खोज्नुपर्छ।
अनि तपाईँ जस्तो युवाले चाहिँ प्रमाण नभइकन बोल्नु हुँदैन भन्ने पनि होला सर। फेरि केन्द्रीय नेता हुनुहुँदो रहेछ, जस्तो नवीन राईलाई भ्रष्टाचारी हो भने त उसको सर तपाईँले प्रमाण लिएर बोल्नु पऱ्यो होला नि तपाईँको त्यसरी, त्यो पनि होला होइन सर?
यस्तो राजनीतिमा यस्ता कुरा धेरै उठेको छ नि त होइन, राजनीतिमा यस्ता कुरा धेरै उठेको छ नि त होइन, उठेको छ।
तपाईँ फन्डा गर्नुभएको छ त्यसो।
अब यो कुराले चाहिँ के भन्दाखेरि हामीले चाहिँ एक तरिकाले नेता भएर त्यसले चाहिँ कसरी अब मिलाइ लाने भन्ने कुरा पनि होला नि त त्यहाँ त होइन, यस्ता उठ्छ नि त।
तपाईँ जस्तो यस्तो राष्ट्रिय स्तरको केन्द्रीय नेता सुकुम्बासीमा चाहिँ कसरी बस्यो भन्ने प्रश्न पनि आयो नि सर।
यस्तो म केन्द्रीय स्तरको नेता हुनुभन्दा अगाडि नै आएर बसेको हुँ होइन। म धरानमा 68 होइन 58 59 60 सालतिर पाँचथरदेखि पढ्न झरेपछि होइन म त्यहाँ बस्न थालेँ त्यतिखेर।
हस्, समय र समाजको लागि धन्यवाद।
हुन्छ हुन्छ ल, धन्यवाद ल ल।
नमस्कार।